बालबच्चा सबै न्याउ न्याउ भनेर होइ। मान्छे त ओम सोहा गुटुङ टुङ बुटुङ टुङ सुटुङ टुङ के के हुन्छ के के हुन्छ नि यस्तो छ नि। ओहो, आले आङा एन्तिक लाबा आपा पोम पापला आख्रिएको निउ एन मम्मी then.
जमानाको खतरा मान्छे होइन।
हेलो हजुर, नमस्ते, नमस्कार। देश तथा विदेश विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी यहाँहरू सबैजनालाई फेरि पनि Simple Man and Jen Lama YouTube च्यानलमा एकमुष्ट स्वागत गर्न चाहन्छु। Welcome छ। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा राखेको छु र म पनि एकदमै ठिक छु। फेरि पनि यहाँहरू सबैजनालाई केही दृश्यहरू देखाउन त भन्ने हिसाबले क्यामेरा अन गरिसकेको छु। सो यहाँहरू सबैजनाले प्लिज च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। आज चाहिँ साउन 1 गते, साउने सङ्क्रान्तिको अवसरमा यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। ठ्याक्कै भन्नुपर्दा म चाहिँ डोको सोको लिएर मासु लिन जाँदैछु। मासु लिनको लागि चाहिँ पुग्नुपर्ने हुन्छ होला सायद सोलामा पनि हुँदैन होला, उतै सिउरेनीसम्मै जानुपर्ने हुनसक्छ, किनकि यहाँको सबैजना चाहिँ गइसक्नु भएको छ, किनकि भैँसी उतै छ अरे होइन। अनि त्यसपछि मासु लिनको लागि चाहिँ म जाँदैछु। अनि यो अवसरमा चाहिँ मैले भिडियो बनाउँ न त भन्ने हिसाबले सोच गरेको। अब हेरौँ के हुन्छ, कति क्याच गर्न सकिन्छ। अनि यहाँदेखि सोलसम्मको केही दृश्यहरू देखाउने कोसिस गर्नेछु र त्यहाँबाट पनि मिल्यो भने चाहिँ म फेरि पनि केही दृश्यहरू तपाईँलाई देखाउने कोसिस गर्नेछु। सो ढिला नगरिकन आजको केही दृश्यहरू चाहिँ यहाँहरूलाई म देखाउन चाहन्छु। हेरौँ के हुन्छ कसो हुन्छ, सबैजनाले हेरेर साथ सपोर्ट गर्नुहोला है त। ओके, सुरु गरौँ, let's go. ल यस्तो छ गाउँघर। म चाहिँ उताबाट हिँडेर आएको, अनि त्यसपछि तपाईँ देख्न सक्नुहुनेछ यहाँ रोपाइ भइसकेको छ, कतिपय ठाउँमा चाहिँ बाँकी छ। ल यस्तो छ, जानुपर्ने हुन्छ। यहाँ चाहिँ पोखरी छ, माछा पोखरी, अनि म यो पनि देखाउँछु है त। यस्तै छ। ल यहाँनिर चाहिँ माछा पोखरी छ। घरहरू यस्तो छ खै त। अनि म चाहिँ हिँडेर चाहिँ केही दृश्यहरू देखाउँदै गर्छु है त। ओके, सबैजना चाहिँ सायद पुगिसक्नु भयो होला, बिहानै हिँडेको। अनि म पनि त्यहाँ पुगेर केही सहयोग गर्नुपर्ने हुन्छ, अनि फर्किएर चाहिँ केटाहरूसँग हुन्छ नि रमाइलो हुन्छ, आज चाहिँ गर्नुपर्ने हुन्छ। सो या हरियाली छ पुरै यहाँबाट चाहिँ। ओहो ठ्याक्कै है देखिँदो रहेछ दामी। ल यस्तो छ रोडको अवस्था चाहिँ यस्तो छ। यो रोड चाहिँ केही समय अगाडि मात्र खनेको, यहाँ चाहिँ ग्राभेल गरेको छ। अनि ठाउँ ठाउँमा चाहिँ बाटोहरू बिग्रिएको छ, किनकि बर्सातको समय पानी परेर पुरै पहिरोहरू जाने भत्किने त्यही हो। अनि यसपालि चाहिँ प्रदेश सरकारबाट 30 लाखको बजेट छुट्याएर चाहिँ काम भएको, तर ठ्याक्कै बर्खा झ्याप्प लागिसकेपछि चाहिँ केही अब हुन्छ नि हिँड्नै पाएन कि अब गाडीसाडी, त्यही हो। अनि यस्तो छ, म बाटोको अवस्थाहरू पनि देखाउँछु। ल केटाहरू जाउँ न यार। सोला जाने सर्टकट बाटो यहाँबाट पनि छ, तर हामी जाँदैनौँ, अलिकति गाह्रो छ। माथिबाट ढुङ्गाहरू झरेको छ, त्यही भएको कारणले गर्दा हामी रोडै रोड जान्छौँ है। जस्तै हो, हेर्दै गर्नु होला। हेलो सुजन, के बोकेको? हजुर, छाङ बोकेको छ या। अनि हेरौँ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, सिमसिम पानी। तर अस्ति नदेखि चर्को घाम यस्तो यति चर्को हुने होइन कि घाम, आमामा बर्खा जस्तै नलाग्दिरा क्या, तर यस्तै छ। यहाँ पनि ग्राभेल गरेको होइन त। आमो माथि ल या
बाटो त बबाल छ, बबाल।
यस्तो छ है त होइन, पार हुन्छ नि त पानी।
झरना देखाइदेऊ न झरना।
यो सिमेन्ट है, सिमेन्ट बिग्रेर यस्तो हालतमा भएको छ, यसको सदुपयोग चाहिँ छैन। अनि यस्तो छ, यहाँदेखि चाहिँ ग्राभेल भएको छ, यहाँ पनि सिमेन्ट छ, ठाउँ ठाउँमा धेरै चिज छ कि यहाँनिर है। माथिबाट पानी आइरहेछ, यस्तै छ। यो ग्राभेल गर्ने ठाउँमा चाहिँ दामी हुने क्या, नबिग्रिने होइन, हेर्न सजिलो हुने, त्यही हो। यहाँ चाहिँ ठिक ठिकै छ होइन। अनि यो यहाँभन्दा अलिकति माथि चाहिँ बिग्रिएको छ रोड, बाटो चाहिँ अलि नाजुक अवस्थामै पुगेको छ। म त्यो पनि देखाउँछु है त। ओके, हेर्दै गर्नु होला, त्यस्तो आउँदैन, जाली भरेको छ। वहाँबाट हुँदै अब चाहिँ त्यही 4 मिनट जति लाग्छ होला सोला निस्किनको लागि चाहिँ। केही देखाउँछु भनेको खै त बोल्नै आउँदैन क्या मलाई चाहिँ, यस्तो
मलाई पनि आउँदैन,
के बोल्नु न तपाईँहरू यार।
आउँदैन हौ।
ल यस्तो त हुँदैन नि त। आज पुरै बिहान चाहिँ एक लास्टै झ्याउ लाग्थ्यो क्या, पुरै यस्तो थकित हुने होइन कि उठ्नै नसक्ने। आजभोलि कामको चापले गर्दाखेरि बल्ल तल्ल उठेर होइन खानासाना खाएर निस्केको छौँ हामीहरू चाहिँ। अनि भिडियो एकदमै छोटो हुन्छ, पुरै हेर्नु होला त्यही भन्न चाहन्छु। अनि सबैजनाले सपोर्ट सब्सक्राइब गरेर चाहिँ गर्नुहोला त्यही भन्न चाहन्छु। ल यस्तो छ आमा, यस्तो अनि के भन्ने त अब, अनि विकास गरेर साध्य छ त है। जति बजेट परे पनि यो नेपालको चाहिँ भौगोलिक अवस्था पनि अलिकति ठ्याक्कै बिग्रिने के, बर्सातको जब समय सुरु हुन्छ अनि ठाउँ ठाउँमा पहिरो जाने, अनि खनेको रोड जुन माथिबाट चाहिँ भत्किने, धेरै कुराहरू समस्या छ क्या। टक्क यहाँ हेर्नु त, अनि जाली भरेको तलबाट माथिदेखि गएको छ पहिरो, अनि होइन, अनि यो चिलाउनेको बोट रुख ठ्याक्कै, अनि आमा ढुङ्गा यत्रो यत्रो ढुङ्गा, अनि मान्छे यहाँनिर चिरिप्प जान्थ्यो नि त परेको भए त। यस्तो छ है माथिसम्म। अनि त्यहाँ हामीले यहाँ देखिरहेका छौँ नि, त्यहाँनिरबाट चाहिँ ग्राभेल गरेको ठाउँमा ठ्याक्कै कामै नलाग्दिर क्या, कामै नलाग्ने अवस्थामा भएको छ। यहाँनिर यस्तो गरेको
दामी दामी।
ल यस्तो छ है। यहाँ चाहिँ दामी नै भइरहेको रहेछ। म पनि त्यही अस्ति नै मेलमा आएको, ठ्याक्कै 10 दिन जति भयो होला। अनि 10 दिन पछाडि आउँदाखेरि त पहिला त ठिकै थियो त्यहाँनिर, अब ठ्याक्कै भत्किएछ। आमामामा, माथिबाट पानी यसरी आइरहेछ। अनि यस्तो छ है। अनि यहाँनिर के हो यो भन्दाखेरि यो चाहिँ बालुवा रहेछ। 1 2 3 4 5 6 7 8 9 10, 10 बोरा बालुवा यत्तिकै रहेको छ यहाँनिर। प्रयोग चाहिँ गर्न खोजेको तर केही कुरा चाहिँ मिलेन होला। ओके है, अब केही समय मात्र लाग्छ सोला। अनि मैले सोलादेखि चाहिँ सोलाभन्दा उताको अनि यताको चारैतिरको दृश्य चाहिँ देखाउँछु है त। त्यही हो। यहाँबाट पनि झरेको रहेछ ढुङ्गा। आमामा, कस्तो पहिला त दामी भइरहेको थियो है, कस्तो के। के हो है त्यो? मान्छेहरू थुप्रै छ त त्यहाँनिर, के गरिरहेको त्यहाँ? खै केही पनि छैन। यहाँबाट पनि झरेको छ। यो ताजा अपडेट। ओके, यस्तै छ। ग्राभेल लगाएको छ यहाँनिर नै, यस्तै छ। अनि ठ्याक्कै भन्नुपर्दा यहाँबाट चाहिँ यहाँ भत्किएको छ होइन, ग्राभेल लगाएको मात्र। यसपालि गाडी साडी केही हिँड्नै पाएन। नाजुक अवस्था छ रोडको। अस्ति नै मेलमा आउँदाखेरि यहाँबाट लडेर यार म, त्यही बेला पानी परिरहेको थियो, बिजोग भयो। आइ चोहानाङ ल मुई। ए, थिङ होला। ओहो, यस्तो त गर्न नमिल्ने। ए, आनी भयो के छ? ए। हेलो केटा, के गर्दै? यस्तो हुन्छ अनि। ओ, महाज्याङ बिहा। लासो लासो। राङले जिन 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 वाइ। ल, ढुङ्गा अनि यस्तो अनि, आमा। बिजोग छ नि यता अनि।
साउन्ड ठुलो नगर न।
केटाहरूले पुरै होइन, तरकारी चाहिँ लगभग 60-70%मा काम चर्को हुँदै रहेछ। अनि हामी पनि उता जाँदैछौँ, हेरौँ। ए, साँच्चै मेल पनि छ नि यहाँ यार, यहाँ मेल पनि छ। यो चाहिँ मेल हो। ओके, यस्तो पोखरी छ यहाँनिर। कस्तो धुम्म देखिने के, आफै क्यामेरामा झन् कालो न कालो। ओहो हो हो हो। सोलामा ठ्याक्कै आइपुग्न आँटेँ म छु है। त यहाँ पनि यसरी भत्केको छ रोड, माथि रोड चाहिँ अलिकति माथि छ, त्यसकै मुनि ढुङ्गाहरू झरेको छ यसरी। सोला आइपुग्यो। अनि त्यहाँ पुगेर चाहिँ म चारैतिरको दृश्यहरू चाहिँ देखाउँछु है त। ओके। हेलो, छिटो आउनु नि तपाईँहरू। आफै पुग्दैन नि हामी त हो है यसरी त। आज पनि फेरि धुमधुम भएर फेरि चर्खै घाम लाग्ला जस्तो छ। हावा चाहिँ चल्ने के यस्तो चल्छ हावा, मान्छे नै उडाउँला कि जस्तो चल्छ कि हावा चाहिँ। आमामा। अब 1 मिनेट म त्यहाँ पुग्छु, हेरौँ है। फाइनली म सोलामा आइपुगेँ।
यस्तो छ। यो चाहिँ पसल हो। अनि यस्तो देख्न सक्नुहुन्छ यो छात्रावास। म एकछिन त्यहाँ जान्छु, भनेपछि मात्र उताको यताको यताको उताको दृश्यहरू म क्याच गर्ने कोसिस गर्छु है। यो छात्रावास छ। अनि खै यता के छ त, खै एउटा बोर्ड छ। अनि यहाँ चाहिँ बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री माननीय युवराज दुलाल शरदज्यूबाट देवीटार घर्तीछाप गोकुले चटेसान भोर्लेनी सडक 9+380 किलोमिटर महाभारत गाउँपालिका काभ्रे पलाञ्चोक शिलान्यासको यो यहाँ चाहिँ शिलालेख रहेको छ। अनि यस्तो छ, म उतासम्म जान्छु। अनि यो चाहिँ घार्ती छाप जाने, यहाँ हामी चाहिँ बनेपा जाने बाटो यही हो, घर्ती छाप हुँदै। अनि यस्तो छ आमा, यस्तो धेरै ठाउँमा भत्केको छ भन्ने कुरा सुन्नमा आएको चाहिँ छ, तर सबै ठाउँमा चाहिँ पुग्न पाइरहेको छैन। तर ठ्याक्कै यो चाहिँ क्याच गर्न पाएँ है। यो उता घर्ती छाप जाने बाटो यस्तो छ। अनि हामी यो सिउरेनी चाहिँ कता भन्दाखेरि चाहिँ सिउरेनी पर्छ तपाईँको उतापट्टि है, ऊ त्यहाँ पट्टि जानुपर्ने हुन्छ। यो पार गर्दै यो गाउँबाट उतै उतै लाग्नुपर्ने हुन्छ। अनि यस्तो छ है। यहाँ चाहिँ मकैहरू पनि भित्राएको छैन रहेछ। त्यही हो, यहाँ सोलाबाट चाहिँ सबैतिर देखिन्छ कि अब सेन्टर पर्छ यो चाहिँ। उता सिम्लेबाट आएको पनि यहीँ घर्तीछाप गोकुले यो माथि तल सबैबाट होइन। अनि त्यसपछि सेन्टर पर्छ यो चाहिँ। अनि सबै मान्छेहरू झम्कभेट हुन्छ क्या यहाँ चाहिँ प्राय। अनि यस्तो छ, टक्क हेर्दाखेरि यस्तो देखिन्छ। अनि हामी चाहिँ यहीँ रोड हुँदै उतातिर लाग्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। ओए आउन आऊ ल ल लागौँ दाइ। म सोलाबाट निस्किसकेँ होइन, केही खाजासाजा खाएर पानी सानी पिएर। अनि यो टपबाट चाहिँ ए कस्तो देखिँदो रहेछ हेरौँ है एकचोटि एकैचोटि। कस्तो देखिँदो रहेछ रोपाइ सोपाइ गरेर होइन। कतिपय ठाउँहरूमा त बाँकी नै छ। अघि केटाहरूले काटकुट पारिरहेको ठाउँ चाहिँ यो हो। अनि माथि रोड यस्तो छ, धुम्म देखिने कि कस्तो आफै। यो चाहिँ सिम्ले जाने रोड हो। अनि यो पनि पुरै भत्किएर नाजुक अवस्थामै छ। अनि हामी चाहिँ यहाँ यताबाट जाँदैछौँ। यो चाहिँ सिउरेनी जाने बाटो हो। अनि हालिते स्कुल जाने बाटो पनि यही हो। हालिते स्कुल चाहिँ सिउरेनी के अरे हालिते स्कुलबाट नै सिउरेनी जाने हो। सो त्यही भएर हामी यता जाँदैछौँ। कहाँनिर हो अब जाँदै गर्दाखेरि थाहा हुनेछ। अनि यहाँबाट चाहिँ सोला यस्तो देखिँदो रहेछ, ठिक आउँदो रहेछ। यो चाहिँ घर्ती छापतिर जाने बाटो भयो, रोड भयो होइन। अनि यस्तो भिड देखिँदो रहेछ यहाँ, भिड छ आमा। यो कसरी काट्छ त है घाँस आफै। र यहाँबाट झन् दामी देखिँदो रहेछ। सेपा गाउँ हो यो। जुम गरौँ न एकचोटि ल। यस्तो छ, रोपाइ लगभग सकिसकेको हुनसक्छ, ठाउँ ठाउँमा बाँकी नै रहेछ। यस्तो छ है। यसरी ठाउँ ठाउँमा चाहिँ ढुङ्गाहरू झरेको रहेछ, भत्किएर यस्तै छ। अनि म अलि धेरै बिग्रेको ठाउँमा चाहिँ म आइपुग्न आँटिसकेँ। उता चाहिँ म त्यो पनि देखाउँछु है। यो कस्तो बाटो यार, बाटो के हो यो? ठाडो छ त पुरै। ओके, जाँदैछौँ हामी, जाँदैछौँ।
हलो माम गरे।
एहे, हामी साहनको बजै मासु लिन आएको यता, खै होइन यता भैँसी छ अरे, अनि यतै काट्छ होला। ए खै गाह्रो भयो, पसिनै पसिना भयो, मासु मासु भनेर होइ, बालबच्चा सबै न्याउ न्याउ भनेर होइ,
बाल बच्चा न्याउ न्याउ गाह्रो छ हो।
गाह्रो बनाइदियो। यहाँ पनि जाली रहेछ त यार,
जाली पनि भएन, मलाई जालीमा
यस्तो नि हेर्नु न, जालीको अवस्था यस्तो छ अनि जाली भरेको, अनि के गर्नु त खोइ है, के छ त यो काम। अनि यो भौगोलिक हुन्छ नि अवस्था पनि अलि खतम नै हो क्या।
यो अल्पत्र भयो, अल्पत्र
यो माटो कस्तो खालको माटो भन्ने कुरामा चाहिँ भर पर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ है। कुनै ठाउँ फेरि जाँदैन के, त्यो माटो अनुसार हुँदो रहेछ। अलि फास्ट हिँडौँ है। ल अब चाहिँ यहाँनिर ओ बिजोक रमाइलो भनेको यहीँनिर रहेछ त। अनि के भन्नु त खै, अनि यहाँनिर हिँड्छ त हो है, माथिबाट यसरी आमा डुङ्गा एउटा फुत्लुक्क आयो भने त मान्छे त ओम सोहा गुटुङ टुङ बुटुङ टुङ सुटुङ टुङ के के हुन्छ के के हुन्छ अनि यस्तो छ नि।
गयो त नि।
यस्तो बाटोमा अनि उताको सिउरेनीको उता हालेतेको स्टुडेन्टहरू पढ्न आउनुपर्ने हुन्छ गोकुलेमा भनेपछि
ल
यस्तो रहेछ। कहाँ हिँड्छु त, भैँसी हिँड्ने बाटो यो हो त। आमामामा ओहो, डेन्जर भनेको यही जस्तो छ बाटो त, बिग्रेकै रहेछ यता त। आमामा यो कटिसकेपछि चाहिँ हामी हालेती स्कुल पुग्छ, त्यसपछि फेरि उतै हिँड्नुपर्छ होला है, धेरै धेरै होइन दाजु,
हो नि त भाइ,
धेरै हिँड्नुपर्छ होला।
धेरै हिँड्नुपर्छ,
म एकचोटि चाहिँ गएको थिएँ उता
दुःख छ के गर्ने गाउँघरमा होइन, जीवन त
सिउरेनीमा, ठ्याक्कै कहाँनिर चाहिँ अब जाँदै गर्दाखेरि थाहा हुन्छ।
बिताउनै पर्यो।
यहाँनिर खरले छाएको घर पनि रहेछ। ओहो, यो त अनि करोडको माल हो अनि यो त गाह्रो हुन्छ नि अब त देख्नको। यो त इतिहास, यो त के अरे पहिला पहिलाको पुरानो चिज हो नि त यो। ओहो, पहिला चाहिँ थियो, अहिले त पुरै जस्ता जस्ता सबै जस्ता। अनि ठ्याक्कै खरले छाएको घर पनि रहेछ। यहाँबाट त नि दुनियाँ सारा चिज पनि देखिँदो रहेछ यहाँबाट। अनि यो चाहिँ आकुरा गाउँ हो, स्कुल यहाँनिर छ। यो पारिपट्टि यो चाहिँ डबुले, अनि यो माथि माथि यो चाहिँ घरतीछाप। कस्तो मधुरो देख्ने क्या। ल यस्तै छ। अनि अब चाहिँ म हालेती स्कुलमा आइपुग्न आँटेँ। फाइनली म हालेतीको स्कुलमा पनि आइपुगेँ। यहाँ देख्न सक्नुहुनेछ स्कुल चाहिँ यस्तो छ। ओहो, के लेखेको यो यस्तो, एकीकृत जनक्रान्ति जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी विप्लव भनेर पो लेखेको रहेछ। ल यार यस्तो छ। अनि जाने बाटो चाहिँ यता हो कि यता हो, कसैले कुन भन्छ कसैले कुन भन्छ। खैर बाटो पत्ता लगाएर चाहिँ त्यहाँ पुगिसकेपछि म भिडियोलाई अन्तिम रूप दिनेछु, हेर्दै गर्नुहोला। ओके गाइस, ट्याङ्की जस्तो छ यो।
ट्याङ्की।
ए लक रहेछ, धारा बवाल रहेछ यार यो आमै।
पानी छ है पानी।
अब चाहिँ हामी आइपुग्न आँटिसक्यौँ। ओहो आले आङा एन्टिक लाभा आपा पोम पाप्ला आक्रिएको निउ एन मम्मी then pay पाप्ला माले अब अलिकति उता पुगेर चाहिँ मासु लिएर घर फर्किनु पर्ने हुन्छ। हेरौँ त्यहाँ पुगेर म भिडियो एन्ड गरिहाल्छु। ओके फाइनल हामीले चाहिँ मासु सासु सबै काटकुट पारिसकेका छौँ। यो लिएर चाहिँ अब केही समय पछाडि घरतिर फर्किनु पर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ यति नै गरौँ। Thanks for watching this video and don't forget to subscribe. फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरू सबैजनाले हेरेर साथ दिनुभयो, धन्यवाद दिँदै बिदा हुन चाहन्छु। ओके आपले ठिक छ नि?
हजुर। पारा दिनु न के अरे।
गर छोरा
छोरा।
छोराले गर्यो होइन।
अब तपाईँ यहाँ आउँछ कि भिडियोमा?
ल हो, धन्यवाद।
ओके
त्यो टाङ्दा सिजी मलाई पेटहरू त मन टाङ्दा त मन हेरिरहेको बस्यो अरे।
त्यतिको त भर
जम्मै हाल जम्मै।
उहाँ गोला
सबै छ। हामी यो भित्र समाज नै हो, यसरी चाड मान्यो भनेर चाहिँ
बुढा।
हजुर सबैजनाले हेर्दै हुनुहुन्छ हाम्रो आफूलाई अनि जमानाको खतरा मान्छे होइन, पुरै यहाँ हुनुहुन्छ।
त्यो गर्नुपर्छ। कोहीले मासु चोर्यो भने मासु चोर्यो त्यो पनि निस्किन्छ दात है। मासु चोर्यो भने मासु नै त्यो चोरेको पनि निस्किन्छ।
अनि हामी चाहिँ सबैजना आज चाहिँ मासु यता काटेको हुनाले सबैसँग भेट भएको छ।
धन्यवाद।
आजसम्म हामी
सबैलाई बाई बाई।
ओयाम चाङ्लो चिका
ओके
लट्ठी टेकेर बसिरहेको छ, सत्य हुनुपर्छ भन्ने चाहिँ स्वयं लिनुपर्छ।
फेरि चाहिँ मलाई
ल अहिलेको लागि यति नै। हेरेर साथ दिनुभयो, thanks for watching this video.
ल
Okay धन्यवाद।